संगीत मनोरञ्जन, केही रोदन केही आँसु, केही हर्ष त कहिले नेपाली कला संस्कृति, मिक्स ब्याक अप एभ्रिथिङ। यो हो पाइला सिजन 2। नमस्कार, क्यामराम्यान श्रीराम अर्यालसँगै म एलिसा पङ्गेनीको। आज हामी एक प्लेब्याक अतिथिका साथमा छौँ। भनिन्छ नि, कुनै पनि कार्यमा धेरै वर्षको योगदान चाहिँदैन, अवश्य पनि धेरै वर्षको योगदानले निखार त लिएर आउँछ नै, तर पनि कोही यस्ता व्यक्ति हुन्छन् जो कम समयमा हाम्रो मन, मस्तिष्कमा र मुटुमा बस्न सफल हुन्छन्, स्पेसली जब म्युजिकको कुरा आउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, music is life and that's why our heartbeat, it's a masterpiece of art that resonates through the ears and speaks directly to the heart. यानि कि सङ्गीत जीवन हो, त्यसले हाम्रो मुटु धड्किन्छ। यो कलाको उत्कृष्ट कृति हो जुन कानबाट गुन्जिन्छ र सिधै हृदयमा पुग्छ र सिधै हृदयमा बोल्न थाल्छ। यस्तै एउटा यङ ट्यालेन्ट हामीसँग हुनुहुन्छ, उहाँ हो युवराज चौलागाई। चितवनमा जन्मिनुभएका चौलागाई 2060 सालमा मेरो मायालाई तिमीले बुझ्न सकेनौ बोलको गीतबाट नेपाली गीत सङ्गीतको यात्रा थालेका युवराजले अहिलेसम्म 300 को हाराहारीमा गीत गाइसकेका छन्। चलचित्र नोभेम्बर रेड, तिमीलाई म के भनौँ, चलचित्र क्लासिकबाट हारे हारे, हवलदार सुन्तलीको डोला डोला हातमा, पलासको तिमी साथमा हुँदा, 6 एकान 6 का गीतहरू पनि यिनका हिट नम्बरहरूमा पर्दछन्। यस्तै टुङ्गनाको धुनमा यो मन रमाउँदै हाम्रो सम्बन्धको बोलको गीतहरू पनि हिट नम्बरमा पर्दछन्। उनी गीत गाउने मात्रै होइन, कम्पोज पनि आफै गर्छन् र साथमा मोडल पनि हुन्। So ladies and gentlemen, please allow me to welcome none other than Yuvraj Chaulagai.
हारे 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 जिन्दगी देखी फेरि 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 हारे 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 हारे।
नमस्ते युवराजजी, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु एकदमै।
आज हामी ब्रुनी आइल्यान्डमा छौँ, कस्तो अनुभव भइराखेको छ तपाईँलाई?
एकदमै रमाइलो। यो ताजमेनियामा पहिलोचोटि, त्यही माथि फेरि ब्रुनी आइल्यान्ड, एकदमै रमणीय दृश्य, एकदमै खुसी साथ घुमिराखेको छु, रमाइलो भइरहेछ एकदमै।
आजको हाम्रो इन्टरभ्यू चाहिँ तपाईँको गीतबाट सुरुवात गर्छौँ है त।
ओके। तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म।
Very nice, thank you very much. फर्केर हेर्दा म्युजिकल जर्नीको कुरा गरौँ, आजको दिनसम्म आइपुग्दा आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ म्युजिकल जर्नी ओभरअल कुरा गर्नुपर्दा?
अब निकै लामो समय पछि जोस स्ट्रगल पछि यो एउटा चाहिँ भनौँ न म्युजिकमा अहिले पनि निरन्तर बगिरहेको छु, स्ट्रगल पनि भइराखेको छ, नयाँ नयाँ गीतहरू सिर्जनाहरू भइराखेको छ, धेरै नै राम्रो भनौँ न पहिलाको दाँजोमा अहिले धेरै राम्रो भएको छ। त्यही नै हो खास त मैले यसरी नै सम्झिन्छु।
करियर स्टार्ट गर्दाखेरि र आजको दिनसम्म आइपुग्दाखेरि जीवन परिवर्तन हुन्छ जस्तो लाग्छ? कहाँ हुनुहुन्थ्यो र अहिले कहाँ हुनुहुन्छ, यसो पल्टाएर हेरौँ न।
जीवन परिवर्तित छ। जीवन समय भन्ने कुरा यो कस्तो हुने, सुरुमा अर्कै समय थियो, अहिले अर्कै समय छ। त्यो बेलामा स्ट्रगल थियो, अहिले स्ट्रगल त छ तर पनि अझै सुखको अनुभूति भइरहेछ। नयाँ नयाँ ठाउँमा घुम्ने अवसर पाएको छु, देश विदेशमा आएर यसरी प्रोग्राम गर्न पाउँदा त्यो पनि एउटा खुसीको क्षण हो होइन। जीवन एकदमै परिवर्तित छ।
आजको दिनसम्म आइपुग्दा फेरि स्ट्रगलको कुराहरू गरौँ, कतिको जीवनमा सङ्घर्ष गर्नुभयो, के रहेछ त जीवन?
जीवन एउटा सङ्घर्ष हो। जीवनमा मेन चाहिँ कस्तो भने सङ्घर्षमय जिन्दगी हो जस्तो लाग्छ के। जीवनमा उतार चढाव होइन, रमाइलो, खुसी, दुःख, कष्ट सबै भोगेर आउनु नै एउटा जीवन हो भन्ने मलाई लाग्छ।
हजुर
किनकि मान्छे भइसकेपछि, मान्छेको जन्म लिइसकेपछि भगवान्ले सबै थोक भोग्नुपर्छ र राम्रो गरेर जीवनलाई राम्रो तरिकाले जिउनुपर्छ भन्ने हिसाबले भगवान्ले जन्म दिनुभएको छ।
हजुर हजुर।
म चाहिँ त्यसरी मान्छु होइन। जे होस् जीवन सुखमय छ, आफूले राम्रो कार्य गर्यो भने यसै पनि सुखमय हुन्छ भन्ने मलाई लाग्छ।
आहा आहा। म्युजिक के हो तपाईँको लागि?
म्युजिक भनेको यो म्युजिकलाई डिफाइन गर्नलाई एकदम गाह्रो छ, किनकि यो जस्तै यो सागरको छाल जस्तै निरन्तर बगिरहने एउटा चाहिँ माध्यम, एउटा चाहिँ चिज हो यो म्युजिक भनेको। जुन म्युजिकलाई चाहिँ मैले परिभाषा गर्न म सक्दिनँ। यो अनन्त छ, महासागर जस्तै बगिरहनु भएको छ होइन। सङ्गीत भनेको गायन, वादन र नृत्यको संयोजन पनि हो, तर यो मेडिटेसन पनि हो सङ्गीत होइन। सबैले भन्ने गर्नुहुन्छ कि म्युजिकले भनौँ न विभिन्न ठुलो ठुलो रोगहरू पनि निको पार्ने एउटा शक्ति हुन्छ होइन। म्युजिक भनेको अनन्त छ के, यो व्याख्या गर्नै सकिन्न। म्युजिकले मान्छेको जीवनलाई एकदम खुसी बनाउँछ होइन, ऊर्जा दिन्छ, केही गरौँ गरौँ भन्ने लाग्छ मान्छेलाई।
आहा
म्युजिकको कुरा धेरै धेरै कुराहरू छ, अहिले सर्टकटमा यति नै मैले भने।
आहा। ओके। आहा। यति भनिरहँदा म्युजिकले तपाईँलाई चुज गरे हो कि म्युजिकलाई तपाईँले चुज गर्नुभएको?
रमाइलो प्रश्न। खासमा म चाहिँ पहिला के मान्छु भने भगवान्ले चाहिँ मलाई यही क्षेत्रमा लाग्नुहोस् भनेर चाहिँ उहाँले मलाई जन्म दिनुभयो जस्तो मैले फिल गर्छु। म यो कुरालाई मान्छु आफैले होइन। उहाँले मलाई जन्म दिनुभयो र अहिले म्युजिकमा लागिराखेको छु, उहाँकै आशीर्वादले म्युजिकमा लागेको छु। यसमै करियर पनि डेभलप भएको छ, राम्रो, एकदमै सबै कुरा राम्रो भएको छ होइन। उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु गडलाई, thank you God.
सङ्गीत इनरमा बस्नुपर्छ कि अभ्यासले गर्न सकिन्छ कि त्यसलाई पोलिस गर्ने काम गर्नुपर्छ, कसरी पाउनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ यो भनौँ न गड गिफ्ट नै हो यो सङ्गीत भनेको। आफूलाई आफूसँग स्वर भएर नै यसमा लाग्न सकिन्छ। अनि त्यसपछि त्यसलाई सङ्गीतलाई अलिकति माझ्नुपर्छ। त्यसलाई चाहिँ कस्तो भने एउटा सङ्गीत सिकेर होइन, केही अभ्यास गरेर यसमा सङ्गीतमा निरन्तर लाग्नलाई सङ्गीत सिकेर आउनुपर्छ जस्तो पनि मलाई लाग्छ। किनकि म आफैले पनि म्युजिक सिकेरै आएको हो। सङ्गीतलाई अलिकति गहन रूपमा सोच्नुपर्छ, किनकि आफ्नो स्वर कस्तो छ, कुन ट्र्याकमा जान सकिन्छ भन्ने कुरा आफूले पनि त्यो महसुस गरेर सङ्गीतलाई अगाडि बढाउनुपर्छ।
सङ्गीतले नस्वीकारेको व्यक्तिले अभ्यासले जति गरे पनि एउटा राम्रो भोकलिस्ट बन्न सकिँदैन भनेर भनिन्छ नि, कस्तो पाउनुहुन्छ तपाईँ?
अभ्यास गर्नु जरुरी छ। सङ्गीतमा लाग्नुभन्दा अगाडि मैले के गर्ने हो भनेर आफू क्लियर हुनुपर्छ। सङ्गीतमा मैले जस्तो म कम्पोजर बन्ने हो कि अथवा म सिङ्गर बन्ने हो कि, अब सिङ्गर बन्नु छ भने चाहिँ निरन्तर सङ्गीत सिक्नुपर्छ, सङ्गीतलाई एकदमै गहन रूपमा लिनुपर्छ, यसको अभ्यास गर्नुपर्छ, रियाज गर्नुपर्छ। निरन्तर लाग्नको लागि चाहिँ यो सबै कुराहरू अति आवश्यक छ होइन।
अभ्यास एकदमै जरुरी छ
हजुर हजुर, एउटा गीत प्लिज।
है।
तपाईँ यहाँ हुनु र तपाईँको गीत नसुन्दा मजा नै भएन नि त। हजुर
एउटा चाहिँ मेरो अब अलिकति विदेश सम्बन्धी नै एउटा गीत छ, त्यही गीत गाउन चाहन्छु।
हजुर हजुर।
लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्, लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। दाना दाना
यो बिचको छेउमा तपाईँको यो मिठो गीत म मन्त्रमुग्ध भएँ।
Thank you, thank you,
धेरै मिठो, अत्यन्तै। हिजो मात्रै कन्सर्ट पनि भयो होइन, माहौल पनि तातिएको थियो। निकै नै मिठो गीत गाउनुहुन्छ तपाईँ। तपाईँको गीत चाहिँ साँच्चीकै सुनु सुनु जस्तो चाहिँ लाग्छ है।
thank you, thank you हजुर।
म्युजिक भनेको साधना गरेर आउने कुरा हो भनेर अघि नै हामीले पनि भन्यौँ होइन। आजकल चाहिँ सामाजिक सञ्जालमा पोजिटिभ भन्दा नेगेटिभ कुराहरू एकदमै भाइरल हुने, बढी मान्छेले चाहिँ रुचाइने भनौँ न, अडियन्सहरूले रुचाइने गर्नुहुन्छ। कस्तो पाउनुहुन्छ यस्तो भनौँ न रियल सिङ्गर जसले चाहिँ रियल साधना गरेर सङ्घर्ष गरेर आफ्नो स्थानमा पुर्याइराख्नु भएको छ होइन, त्यो बिहाइन्ड भएको हो कि कस्तो पाउनुहुन्छ तपाईँ?
अब यो अहिलेको अलिकति भाइरल जमानाको कुराहरू आइरहेछ, जस्तो चाँडै अहिले के छ भने जनमानस हामी म्युजिकमा लागेको कतिपय हाम्रो साथी सर्कलमा के भइरहेछ भने चाँडै चल्न पर्ने कमर्सियल गीत, जतिखेर पनि नाच्ने नाच्ने टाइपको, अलि उफ्रिने टाइपको गीतहरू बढी निकालिएको छ होइन। तर कस्तो भने म चाहिँ त्यो प्याटर्नमा मलाई त्यति म त्यति बगेको छैन, किनकि म पहिलेदेखि आधुनिक गीत गाएर एउटा क्लासिकल बेसमा आएको मान्छे हुँ होइन, सिकेर आएको हुँ।
हजुर
त्यसले गर्दाखेरि किन म चाहिँ भाइरलको पछाडि त्यति लागिनँ। भाइरल भन्ने कुरा चाहिँ नेगेटिभ पोजिटिभ दुवै पक्षको हुन्छ, तर हामीले कालजयी गीतहरू र अलिकति अर्थपूर्ण गीतहरू निकालेनौँ भने पछिको पिँढी, नयाँ पिँढीहरूलाई पनि त भनौँ न उहाँहरूले यस्तो गीत गर्नुभएको थियो, यस्तो गर्नुपर्छ भनेर एउटा चाहिँ लेसन पनि त दिनु पर्यो होइन।
हजुर
सबै पक्षलाई राम्रो तरिकाले गीत निकाल्यौँ भने चाहिँ हामीले पछिको पिँढीलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। भाइरलको जमानामा चाहिँ म त्यति छैन, तर पनि भाइरल भन्ने कुरा चाहिँ अलि राम्रो भाइरललाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यही हो।
भनेपछि अहिले एकदमै अनहेल्दी कम्पिटिसनहरू बढी मात्रामा भइरहेको छ भन्दा फरक नपर्ला, के भन्नुहुन्छ?
एकदम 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 अनहेल्दी, कतिपय चाहिँ अनहेल्दी पनि भइरहेछ होइन, कति चाहिँ राम्रो राम्रो सिर्जनाहरू पनि आइराखेको छ होइन, राम्रो गीतलाई त आएको छ पनि भन्नु पर्यो नि त। त्यसले गर्दाखेरि भाइरल अलिक चाँडो हिट हुने अनि चाँडै हराउने प्रवृत्ति चाहिँ अलिकति बढेको जस्तो चाहिँ मलाई लाग्छ।
अलिकति रमाइलो कुरा गरौँ है त। तपाईँको बारेमा युट्युबमा सर्च गरियो अथवा सामाजिक सञ्जालमा हेरियो भने प्रेमको चर्चा चाहिँ निकै नै हुन्छ, तर गीत भने खालि हारे हारे ट्रेजेडी सङहरू बेसी गाउनुहुन्छ। यो प्रेम के रहेछ, के हो, अलिकति खुलस्त पारिदिनुहोस् न तपाईँको यो चर्चाको बारेमा।
होइन, मेरो चर्चा त खासै त्यस्तो त छैन होला सायदै होइन। यो प्रेमको कुरा चाहिँ कस्तो हो भने अहिलेसम्म अब विवाह गरिएको छैन, त्यो गर्नुभन्दा अगाडि यो प्रेमको चर्चा हुनु स्वाभाविक कुरा हो होइन।
हजुर
अहिलेसम्म प्रेम त्यस्तो गहन रूपमा त्यस्तो भएको छैन, तर पनि अब let's see, अब घरमा पनि बिहेको कुरा भइराखेको छ र सबै साथी सर्कल सबैले अब बिहे गर्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ होइन।
हजुर। मैले चाहिँ नाम चाहिँ जोड्न नखोजेको कारण चाहिँ अब तपाईँलाई पनि थाहा छ होला होइन, नाम चाहिँ नजोडिहालौँ भनेर।
हजुर हजुर।
त्यो बारेमा भनेपछि यो सत्यता छैन त अलिकति, किनभने धेरै कमेन्ट्सहरूमा पनि धेरै हो पुरा ओहो भनेर चर्चा परिचर्चा रहेछ। अलिक त्यो बारेमा चाहिँ पाठकजीको बारेमा।
ल होइन होइन, यस्तो कस्तो भने हामी सँगै काम गर्छौँ, उहाँ पनि सिङ्गर हुनुहुन्छ अनि त्यो स्वाभाविक कुरा हो, किनकि धेरै गीतहरू आइराखेको छ उहाँसँग, अनुष्काजीसँग।
हजुर हजुर
हाम्रो एउटा सहकार्य एकदम राम्रो छ होइन। अब भविष्यमा के हुन्छ त त्यो हामीलाई थाहा हुँदैन होइन, तर एकदम राम्रो साथी हो। जे होस् उहाँसँग सहकार्य एकदमै राम्रो छ। अस्ति भर्खर पनि सिरेमा लाउने शिरफुल गीत निकालेका छौँ होइन, मेरो आफ्नै युट्युब च्यानलमा छ, युवराज चौलागाई युट्युब च्यानलमा।
हजुर हजुर,
जे होस् अब यो म्युजिकमा लागिसकेपछि सबैसँग काम गर्दै जाँदा अब त्यस्तो कुराहरू आउन स्वाभाविक कुरा हो।
बचाउनु भएको छ।
तपाईँले पनि मलाई चेपिरहनु भएको छ है रे
एनिवेज, आज चाहिँ एउटा फेरि त्यही सम्झनामा एउटा गीत गाइदिनुहोस् न त।
है। ल के यो रोमान्टिक गीत कि कसो हो?
अब तपाईँलाई के लाग्छ, रोमान्टिक गाउनुहुन्छ कि अब कस्तो खालको गीत गाउँदा बेटर हुन्छ जस्तो लाग्छ?
यहाँ होइन, अब यहाँ चाहिँ ल ठिक छ। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लाउन नि हलक्कै बढी छौ, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो।
डोला डोला हातमा मेहेन्दी भरी छौ। साँच्चीकै एकदमै दामी है यो नम्बर चाहिँ, एकदमै मनपर्ने नम्बर पनि हो। एनिवेज, अहिले अस्ट्रेलियाको टुरको कुरा गरौँ, कस्तो रह्यो अनुभव यहाँको, अस्ट्रेलियाको बसाइ कस्तो हुँदैछ, अब तपाईँको भावी योजनाहरू के के छन् अन्त्यमा प्लिज भनिदिनुहोस् न।
अस्ट्रेलिया यो तेस्रो पटक हो होइन, निकै रमाइलो लागिरहेछ। हिजो पनि अब प्रोग्राम भयो, एकदमै सक्सेस, एकदमै राम्रो भयो, अडियन्सले एकदमै साथ दिनुभयो, धेरै नै रमाइलो लाग्यो।
हजुर
यहाँबाट यही प्रोग्रामबाट नै उहाँहरूलाई एकदमै thank you so much पनि भन्न चाहन्छु।
हजुर,
जे होस् एकदमै मजा आयो तास्मेनियामा पहिलोचोटि यो स्टेटमा, गजब रमाइलो भयो। एलिजाजीसँग चाहिँ यो इन्टरभ्यू दिन पाउँदाखेरि एकदम खुसी लागेको छ एकदमै।
धेरै धेरै धन्यवाद। हामीलाई पनि धेरै खुसी अनि हाम्रो सौभाग्यको कुरा हो तपाईँलाई भेट्न पाउनु। अन्त्यमा मैले नसोधेका र तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने प्लिज हाम्रो पाइला प्रोग्राममा चाहिँ भनिदिनुहोस्।
होइन त्यस्तो त केही छैन, यो तास्मेनियाको यो यति सुन्दर भनौँ न समुद्रको बिचमा आएर इन्टरभ्यू दिन पाउँदा त्यही नै खुसी लागेको छ होइन। तपाईँले यो अवसर जोराइदिनु भयो, यसको लागि thank you so much. मित्र श्रीरामजीलाई पनि thank you so much क्यामेरामा होइन, खुसी लाग्यो तपाईँलाई, thank you so much. यो प्रोग्राम एकदमै मैले हेरेको हुन्छु, प्रोग्रामको लागि एकदमै शुभकामना छ, धेरै धेरै उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँको समयको लागि।
Thank you. Hare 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 जिन्दगी देखि फेरि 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 हारे हारे